सायदै भद्रगोल यस्तो टिम हो, धेरै सङ्घर्ष र धेरै अभावका बिचमा पनि हामीले त्यहाँसम्म ल्याएको थियौँ होइन। आज त सकियो नि भइसकेको छ। त्यो भएको कारणले किन कसो के भन्दाखेरि पनि उहाँले हामीलाई प्रयोग गर्न जान्नु भएन, हामीलाई उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन, यति हो कुरा।
सकिगोनी लोकप्रिय भएपछि मिडिया हबले विवाद निकाल्यो। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेलिश्रृङ्खला भद्रगोलको चरित्र र पात्रबीचको विवाद अहिले प्रहरीसम्म पुगेको छ। भद्रगोल निर्माण संस्था मिडिया हब सकिगोनी नामक टेलिश्रृङ्खलामा भद्रगोलमा प्रयोग भएका कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे लगायत केही कलाकारले निर्वाह गर्दै आएको चरित्र हुबहु भएको र हुबहु प्रयोग गर्न नपाउने दाबीसहित उक्त उजुरी प्रहरीकोमा पुगेको हो। भद्रगोलमा प्रयोग भएका पात्र हुबहु प्रयोग नगर्न सकिगोनी निर्माण संस्था जेपिटी क्रिएसन र त्यसका कलाकारलाई बारम्बार ध्यानाकर्षण गराउँदा पनि अटेर गरेको कारण आफू न्यायका लागि प्रहरीकोमा आएको मिडिया हबका मालिक सोम धितालले बताए। यो हाम्रो दुई श्रृङ्खला बीचको लडाईँ होइन, धितालले भने, आफूले लगानी गरेको श्रृङ्खलाको पात्र र चरित्र आफैमा सुरक्षित हुनुपर्छ भन्ने मेरो माग हो। यता सकिगोनीमा आफूले प्रयोग गरेको पात्र र चरित्र आफ्नो भएकोले जुनै श्रृङ्खलामा पनि गर्न पाउने कलाकार कुमार कटेल जिग्रीले बताए। हामीले मिडिया हबसँग मिलेर कार्यक्रम गर्दा पनि सहमतिमा पात्र र चरित्र हामीमा नै रहने भनेर एग्रिमेन्ट गरेका छौँ, कुमारले भने, एग्रिमेन्ट अवधिभरमा हामीमा सुरक्षित भएको पात्र एग्रिमेन्ट सकिएपछि कसरी मिडिया हबको हुन्छ? केही अगाडिसम्म भद्रगोल जेपिटी क्रिएसनले निर्माण गर्ने गर्थ्यो भने प्रसारण जिम्मेवारी मिडिया हबको थियो। त्यसबापत मिडिया हबले जेपिटी क्रिएसनलाई निर्माण खर्च समेत उपलब्ध गराउने गर्थ्यो। तर पछिल्लो समय मिडिया हबले भद्रगोल निर्माण खर्च दिन आनाकानी गर्दै निर्माण भएका धेरै भागको पनि खर्च दिन बाँकी राखेपछि जेपिटी क्रिएसन र त्यससँग सम्बन्धित कलाकार मिडिया हबबाट छुटिएका थिए। जेपिटी क्रिएसन र त्यससँग सम्बन्धित कलाकार छुटिएपछि मिडिया हबले अन्य कलाकार लिएर भद्रगोल निर्माण तथा प्रसारण सुरु गरेको थियो। त्यसको केही समयपछि जेपिटी क्रिएसनले पनि सकिगोनी निर्माण गरेको हो। जेपिटी क्रिएसनले सुरु गरेको सकिगोनी अहिलेसम्म करिब 5 भाग मात्र प्रसारण भएको छ। 5 भागमै सकिगोनीले वर्षौंदेखि प्रसारण हुँदै आएको भद्रगोलको भन्दा पनि बढी लोकप्रियता पाएपछि मिडिया हबले पात्र र चरित्रको विषयमा विवाद सिर्जना गरेको कलाकार कुमार कटेल बताउँछन्। आइतबार हामीलाई प्रहरीबाट पनि बोलावट आएको थियो, कुमारले भने, मिडिया हबसँग भएको सम्झौताको एक प्रति प्रहरीकोमा देखाएपछि फर्काइदिनु भयो। मिडिया हबले जेपिटी क्रिएसनले गरेको सम्झौताको बुँदा नम्बर 13 मा भद्रगोल र भद्रगोलभित्रको सम्पूर्ण पात्रको चरित्रको अधिकार दोस्रो पक्षमा निहित रहने भनिएको छ। सम्झौता पत्रमा दोस्रो पक्ष भनेर जेपिटी क्रिएसनलाई उल्लेख गरिएको छ। सकिगोनी जेपिटी क्रिएसन मार्फत निर्माण भएको टेलिश्रृङ्खला हो। यसका लेखक कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे हुन् भने यसका निर्देशक दीपक आचार्य हुन्।
ज्योति काफ्ले र अशोक धितालप्रति तपाईँहरूको केही छ अथवा?
उहाँहरूप्रति केही छैन, एकदमै सम्मान छ। ज्योति काफ्ले दाई एकदम, काफ्ले दाई एकदमै सिनियर दाई, एकदमै हामीसँग पनि काम गरेको दाई, सम्मानित दाई, हामीले सम्मान गर्नुपर्ने दाई। अशोक धिताल दाई पनि हामीभन्दा धेरै सिनियर हो। सायद मैले कलाकारिता नगर्दा कलाकारिता गर्नुहुन्थ्यो होला। उहाँहरूप्रति एकदमै सम्मान छ। सम्मानित व्यक्ति र यो क्षेत्रमा धेरै समय बिताउनु भएको आदरणीय दाईहरू र टिमले त्यता पनि काम गरिरहेको छ। हामी शुभकामना दिन्छौँ। कलाकार भएर कलाकारलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। राम्रो कसरी हुन्छ, यो इन्डस्ट्रीलाई राम्रो कसरी गर्न सकिन्छ त्यतातर्फ मात्रै ध्यान दिउँ। उहाँहरूप्रतिको सम्मान, सदिच्छा, सद्भाव हाम्रो एकदमै राम्रो छ।
तर दर्शकहरूले चाहिँ अहिले अत्याधिक गाली गर्दाखेरि तपाईँहरूलाई त्यो सहानुभूति देखाउँदा उहाँहरूले अहिले गाली खाइरहनु भएको छ नि, जस्तो गाली त कलाकारले खायो नि समग्रमा हेर्दा, होइन र? त्यो इन्डस्ट्रीलाई घाटा हो।
त्यो त यस्तो हो, मेहनत कति राम्रो काम गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने नै हो। भोलि हामीले पनि नराम्रो गऱ्यौँ भने हामी पनि त गालीको भागीदार त हुन्छौँ नि, होइन र? त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला, राम्रो गर्नुहुन्छ होला, राम्रो गर्ने सोच छ होला। कोही कलाकारप्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ, त्यति हो।
के सम्मको सम्झौता चाहिँ तपाईँहरू कति लङ टर्म हो?
उहाँले संस्था चलाउँदाखेरि उहाँले पनि दिएका योगदान धेरै होलान्, उहाँले पनि गरेका योगदानहरू यो क्षेत्रका लागि बहुत होलान्, तर कहिलेकाहीँ कुराहरू मिल्दैन। नमिल्दाखेरि सम्बन्ध राम्रो छ उहाँसँग, हाम्रो अहिले पनि सम्बन्ध राम्रो छ, भोलिका दिनमा पनि राम्रो हुन्छ। तर के हो भने हामी त्यहीँ काम गरिरहनुपर्छ भनेर त सुरु पनि गरेका होइनौँ।
कतिसम्म चाहिँ केबाट चाहिँ
छ अब त्यो 1-2 वर्षलाई चाहिँ ठ्याक्कै यति नै समय भनेर चाहिँ नखुलौँ। उहाँहरूसँग अहिले भनेको सकिगनीको सर्वाधिकार चाहिँ जेपिटी क्रिएसनसँग मात्रै छ।
दिपकजी केही भनिदिनुहोस् न डाइरेक्टोरियल हिसाबले अब तपाईँको भूमिका के रहन्छ होइन? शङ्करजी आउनु भएको छ फेरि, तपाईँको मन दुखा छ कि छैन कतै कतै?
सबै आचार्य भए ठाउँमा आचार्य आउँदा कतै मन दुख्छ।
आफ्नै मान्छेले त घोच्ने हो नि।
यो त झन् हाम्रो टिममा त आचार्यको बाहुल्यता बढेको छ।
उहाँ त झन् मेरो सिनियर दाइ, पुरुषोत्तम आचार्य, प्रियना आचार्य,
दीपक आचार्य, पुरुषोत्तम आचार्य, शङ्कर आचार्य, प्रियाना आचार्य, आचार्यहरूको त झन् यहाँ त मेजोरिटी बलियो छ।
एकदमै सिनियर दाई शङ्कर दाई। उहाँलाई म सायद मैले पहिले पनि चाहिँ ल्याउनुपर्छ होइन, सकेसम्म हाम्रो छलफल हुँदा ल्याउनुपर्छ भन्ने नै भूमिका खेलेको मान्छे हुँ। त्यसकारण त्यसमा मन दुखाउने कुरो छैन। मेरो भूमिका हिजो जे थियो त्योभन्दा अझ सशक्त रूपमा अझ बढी समय दिएर, किन च्यालेन्ज थपिएको छ, यो च्यालेन्ज जिग्री पाँडेलाई मात्रै च्यालेन्ज होइन, यो सबै टिमलाई च्यालेन्ज हो र टिमवर्कमा पावर हुन्छ भन्ने पनि हामीले प्रमाणित गर्नु छ। साथसाथै सकिगोनीले एउटा चाहिँ इतिहासमा एउटा नजिर पनि बसाउनुपर्छ। कस्तो भनेदेखि यदि सर्वाधिकार सर्जकको अधिकारहरू सँग चाहिँ लडिरहँदाखेरि यदि एजेन्सीले चाहिँ सर्वाधिकार दिएन भने हामी सिर्जना गर्ने मान्छेहरूले केसम्म गर्न सक्छौँ भन्ने प्रमाणित गर्ने एउटा सबभन्दा ठुलो च्यालेन्ज छ, सबभन्दा ठुलो चुनौती छ। यसमा चाहिँ म टिमवर्कमा सधैँ त्योभन्दा बढी ऊर्जा लिएर आउनेछु। धन्यवाद।
जाँदा जाँदै है, अब धेरै बेर पनि भयो, लास्ट क्वेसन है।
अब लास्ट क्वेसन गरौँ ल।
जस्तो तपाईँहरूले भद्रगोलको टाइटल सेलेक्ट गर्दा पनि धेरैवटा नाम छान्नु भएको थियो क्या 6-7 वर्ष अगाडि। यति बेला यो सकिगोनी टाइटल रोज्नुभन्दा अगाडि धेरै टाइटल आएको थियो होला, जिग्री पाँडे भन्ने पनि आएको थियो होला, के के आएको थियो अलिकति भनिदिनु ल। लास्टमा यो कसरी फाइनल भयो?
होइन, अब नामहरू धेरै नै थिए होइन।
त्यो
अब यही नामभन्दा पनि जस्तो डामाडोल पनि भन्ने आएको थियो होइन। अर्को अब
होइन, सुरुमा त हामीले भद्रगोल रिटर्न्स भनेर दर्ता गर्न गयौँ होइन। जुन भद्रगोल रिटर्न्स हामीले भद्रगोल भन्ने ब्रान्ड नपाएपछि भद्रगोल रिटर्न्स दर्ता गर्न भनेर ट्रेडमार्कमा पुग्दाखेरि त्यो दिन थाहा भयो कि 2014मा उहाँहरूले त्यो उछिट्याइसक्नु भएको रहेछ होइन। त्यो दिन हामी धेरै अलिकति स्याड भएका थियौँ। जुन ब्रान्ड दर्ता त्यसरी हुँदो रहेछ भन्ने प्रक्रिया त्यही दिनबाट थाहा पायौँ हामीले। अनि त्यस पछाडि भद्रगोल रिटर्न्स नाम राख्न खोज्यौँ, रिटर्न्स पनि नपाउने रहेछ। त्यसपछि त अब तपाईँलाई त्यो नाम भन्यो भने अहिले त्यो लगभग बेलुका 5 बज्छ यहाँ होइन।
दुई चारवटा दिनुहोस् न, दुई चारवटा के के नाम, डामाडोल जस्तै।
तपाईँले सिरियल गर्न आयो अनुपजी?
हामीले छोडेका नामहरू अब प्रयोग गर्छु भन्ने त्यस्तो
पब्लिकबाट पनि केही सजेसन आउँछ कि भन्ने।
होइन, पब्लिकहरूले त धेरैवटा अब प्रायः जसोले भद्रगोलै भद्रगोल, गोलै गोल होइन, त्यो धेरै धेरै सर्च गर्नुभएको छ।
धेरै धेरै सजेस्ट गर्नुभएको नाम चाहिँ डामाडोल थियो है।
डामाडोल, लथालिङ्ग, भताभुङ्ग
डामाडोल फेरि हामीले थाहा पाएअनुसार त्यो टाइटलमा चाहिँ युट्युबमा अरू टिमले पनि काम गरिरहेको छ डामाडोल होइन। उहाँहरू पनि ट्रेडमार्कमा हुनुहुन्छ कि हुनुहुन्न रहेनछ भन्दै हामी गएर ओभरटेक गर्नु मिलेन।
होइन, त्यो ट्रेडमार्क भन्दा पनि उहाँहरूको चाहिँ त्यो डामाडोल भन्ने टेलिश्रृङ्खला चितवनको स्थानीय भाइहरूले बनाउनु हुँदो रहेछ। उहाँको त्यो डिस्क्रिप्सन पनि हेऱ्यौँ हामीले। यो चाहिँ हामीले सबैजनाले आफै पैसा उठाएर बनाएको सिरियल हो, यसमा गाली नगरिदिनु होला, सल्लाह गरिदिनु होला, यति राम्रोसँग लेख्नु भएको रहेछ। त्यो भएर पनि हामीले सिर्जना सिर्जना हो, हाम्रो सिर्जना अरूसँग जाँदा जति हामीलाई चित्त दुख्छ उहाँहरूको पनि त्यत्तिकै दुख्छ भनेर हामीले त्यो चिजलाई प्रयोग नगरेको हो। नत्र त हाम्रो धेरैवटा नामहरू हामी माझ आएका थिए।
सकिगनी राख्नु चाहिँ सकिगनी आफैमा पनि एउटा इस्टाब्लिस नाम हो। धेरैजना हामी सिनियर दाईहरूसँग पनि परामर्श गरेका छौँ, कला क्षेत्रका धेरैजनासँग पनि सोधेका छौँ। सकिगनी भनेको साँच्चै नेपालमा एउटा पपुलर नाम हो जुन मैले नै प्रयोग गर्थेँ। सकिगनी भन्ने टाइटलबाट धेरै हिसाबबाट धेरै प्रचलनमा आएको, धेरै पपुलर पनि नाम भएकोले हाम्रो टिमलाई कनेक्ट गर्नका लागि त्यो नामसँग रिलेट पनि गर्छ कि भन्ने हिसाबले पनि त्यो नामलाई चाहिँ प्राथमिकता दिएर अनि फाइनल गरेको।
ओके, हस्।
अन्तिममा जस्तो मुड्खु भन्ज्याङमा धेरैले अब याद गर्नेछन्, तपाईँहरूको टिम आउँदै गर्दाखेरि यसको विषयवस्तु, कथा र सुटिङ कहाँ हुन्छ भन्ने अर्को कौतूहलता रहन्छ। यो कथावस्तु कसरी अगाडि बढ्छ र सुटिङ कहाँ हुन्छ?
कथावस्तु पात्रहरू जसरी हामीलाई माया गरेर हेरिरहनु भएको छ त्यसैलाई निरन्तरता हामी दिन्छौँ र त्यसलाई परिमार्जन कसरी गर्न सकिन्छ, क्यारेक्टरलाई अझ मोडिफाई कसरी गर्न सकिन्छ, नयाँ टेस्टहरू कसरी ल्याउन सकिन्छ भनेर हामी होमवर्क गर्दैछौँ। तर हामीले निर्वाह गरिरहेका पात्रहरू तिनै नै हुनेछन्। परिवेश, गाउँ, अब स्क्रिप्ट बन्दैछ, स्क्रिप्टले कहाँ कहाँ माग्छ होइन। हाम्रो लागि प्रिय स्पोर्ट भनेको त मुड्खु नै हो, मुड्खु र हाम्रो टिम भनेको त पर्यायवाची नै पनि छ। त्यो भएको कारणले दर्शकले पनि त्यो चिजलाई खोज्नुहुन्छ भने, दर्शकलाई पनि त्यो चिजको टेस्ट आउँछ भने त्यो चिज पनि आउँछ, त्योदेखि नयाँ चिजहरू पनि आउँछ। हामी अब अगाडि आउने चिजमा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अब पर्दा पछाडिका चिजहरूमा होमवर्क गर्दैछौँ। त्यो चिज चाहिँ टेलिभिजनको स्क्रिनमा आएपछि थाहा हुन्छ।
हस्, thank you सबैजनालाई है त, धन्यवाद आइदिनु भयो।
यस्तै यस्तै विभिन्न समाचार तथा जानकारीको लागि BNS entertainment YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।